पाल्नुहुने नगर अध्यक्षज्यू, वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू, कानुन सल्लाहकार हाम्रो चाहिँ थारू कल्याणकारी सभाको कानुनी सल्लाहकार आज हाम्रो यो अधिवेशनको चाहिँ कानुनी सल्लाह दिन उहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी आज यो कार्यक्रम दोस्रो दिनको बन्द सत्र, हिजोको खुला सत्र हाम्रो कार्यक्रम रमाइलो किसिमले भयो। आज हामीले चाहिँ बन्द सत्र यो झापा जिल्लाको चाहिँ बन्द सत्रमा अधिवेशनद्वारा अध्यक्ष उपाध्यक्ष लगायत नयाँ कार्य समिति निर्माण गर्नुपर्ने भएकोले यो बन्द सत्र सुरु भएको छ। विशेष गरी यो कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण मेरा अग्रजहरू, थारू कल्याणकारी सभामा आबद्ध आमा बुवा दाजुभाइहरू, म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट नमस्कार, जय आदिवासी, गोड लागि भन्न चाहन्छु। विशेष गरी हामी थारूहरू आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै परम्परा, आफ्नै वेशभूषा, आफ्नै सामाजिक कानुन र समाजमा मिलेर बस्ने सिधा थारू भनेर चिनिन्छौँ। हामी यसरी झापा जिल्लामा सङ्गठित भइरहँदाखेरि हामी आदिवासी जनजाति मातहत रहेको थारू लगायत 25वटा संस्थाभित्र थारू पनि परेकोले थारूहरूको अधिकारको लागि, थारूहरूको हक हितको लागि, थारूहरूको भाषा धर्म संस्कृतिको लागि, थारूहरूको रोजगारको लागि हामी थारूहरू मात्रै नभएर आदिवासी जनजातिभित्र रहेका सम्पूर्ण जाति समुदायले एकले अर्कालाई सहयोग गर्नुपर्छ। किनकि हामी थारू आदिवासी जनजाति, आदिवासी जनजातिभित्र रहेका समुदायहरू हामी दाजुभाइ हौँ। हामीहरूले एउटालाई दुःख पर्दा अर्कोलाई सहयोग गर्नुपर्छ, अर्कोलाई दुःख पऱ्यो भने अर्कोलाई सहयोग गर्नुपर्छ। त्यसैले हामी आदिवासी जनजातिभित्र रहेका थारूहरूको अहिले भाषा, धर्म, संस्कृति विलय भएर गइरहेको छ। त्यसको लागि पनि हामीले यो अधिवेशन मार्फत राम्रो नेतृत्व ल्याएर त्यो धर्म, भाषा, संस्कृति लोप हुँदै गएको कुराहरूलाई चाहिँ उजागर गर्नको लागि, संस्थागत गर्नको लागि, विकास गर्नको लागि हामीले नयाँ नेतृत्व आज चिन्नै पर्ने भएको छ। त्यसै कारणले हाम्रो अधिकारहरूलाई सुनिश्चित गर्नको लागि आज आउने समितिले पूर्ण रूपमा लागू पर्नेछ भन्ने मैले विश्वास लिएको छु। आज हाम्रो 15वटा पालिका झापाभित्र रहेको थारूहरूको भाषा लोप भइरहेको छ, संस्कृति लोप भइरहेको छ। हामीले थारूहरू झापा जिल्लामा रहेको लगभग पहिलाको जनगणनामा 16,000 थियो, त्योभन्दा अहिले बढेर गएको छ। तर त्यति आदिवासी जनजाति थारूहरूले चाहिँ हामीले राज्यलाई कर तिरिरहँदाखेरि राज्यले हामीलाई के दियो त? जस्तो स्थानीय सरकार छ, पालिका छ, नगर छ, प्रदेश सरकार छ, हामीले विभिन्न तरिकाले कर तिर्दछौँ। एकजना थारूले एक वर्षमा 1 लाख रुपियाँ कर तिर्छ। त्यति मात्रै नभएर हामीले जन्मदा पनि जन्म दर्ता बनाउँदा पनि कर तिर्नुपर्छ, मर्दा पनि मृत्यु दर्ता बनाउँदा पनि कर तिर्नुपर्छ। तर हाम्रो अधिकारको लागि, हाम्रो भाषाको लागि, हाम्रो संस्कृतिको लागि राज्यले के गर्यो भनेर हामीले चाहिँ स्थानीय सरकार, वडा सरकार, प्रदेश र केन्द्र सरकारलाई सोधिरहँदाखेरि उहाँले भन्नुहुन्छ, तपाईँलाई हामी विकास गर्यौँ, बाटो बनायौँ। बाटो मात्रै बनाएर हुन्छ? बाटोमा हिँड्ने मान्छे चाहिने? विकास भनेको बाटो मात्रै होइन, त्यो समुदायको हक हित, त्यो समुदायको धर्म संस्कृति पहिचान र भाषा जबसम्म जगेर्ना हुँदैन तबसम्म त्यो समुदायको विकास कहिले पनि हुँदैन। अर्को कुरा के छ भने हामी थारूहरू धेरै सिधा
हेलो।
र हामीले चाहिँ अरूलाई जहिले सहयोग गरिराखेको हुन्छ, तर हामी थारूहरूलाई राज्यले, व्यक्तिले अथवा कुनै पनि समुदायले हामीलाई सहयोग गरेको छैन। हाम्रो आफ्नो बलबुताले जति सक्छौँ हामीले गरेकै छौँ। आज यही अधिवेशनको विषयमा हेर्नुहोस्, हामीलाई पालिकाले कति दियो, वडाले कति दियो, तर यही अधिवेशन अरू समुदायको क्षेत्री बाहुनको थियो भने बीसौँ लाख रुपियाँ सहयोग हुन्थ्यो, तर त्यो सहयोग हामीलाई भएको छैन। यहाँ मैले लिस्ट हेरेँ, कसैले 30 केजी चामल दिनुभएको छ, कसैले एक कार्टुन तेल दिनुभएको छ, कसैले चाहिँ तरकारी दिनुभएको छ, कसैले पानी ल्याइदिनु भएको छ। यो हामी भित्रैबाट एकदम आफै आफैमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाले प्रेरित भएर यो अधिवेशन सम्पन्न गर्न लागिरहेको छ। त्यसै कारणले हामी थारूहरू गाउँ गाउँमा, वार्डमा, नगरमा, जिल्लामा, प्रदेश र देशभरि सङ्गठित भएर एकजुट भयौँ भने हामीले राज्यसँग लिनुपर्ने कुराहरू, राज्यसँग लड्नुपर्ने कुराहरू र हाम्रो अधिकारहरू लिने कुरामा हामी अगाडि बढ्न सक्छौँ। हामी थारू थारू बिच फुट भयौँ भने, हामी एक आपसमा छोडियौँ भने हाम्रो अधिकारहरू कहिले पनि सम्पन्न हुँदैन। आज हेर्नुहोस्, 1 नम्बर प्रदेश कोशी प्रदेश नाम राखेर तनाव बनाइराखेको छ। भन्छन् 82 जना सांसदले बहुमतले पारित गरेको कुरा भन्छन्। हिजो राजा ज्ञानेन्द्रको शासन सत्तामा सेना, प्रहरी, पुलिस, मन्त्री, प्रधानमन्त्री सबै भइरहँदा पनि जनताको अधिकारको लागि जब जनता सडकमा निस्कियो, त्यो सम्पूर्ण तहस नहस बनाएर जनताले अधिकार प्राप्त गर्यो। तर आज हाम्रो मुख्यमन्त्रीको दम्ब हेर्नुहोस्, उहाँले 20 बम गरिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ हामी 82 जना सांसदले चाहिँ पारित गरेको कुरा तपाईँहरूले भन्दा हुन्छ,